कांग्रेसका नेता दीपक खड्का स्थल मार्ग हुँदै सुटुक्क दिल्ली पुगेछन्। दिल्ली मात्रै होइन, उनी भागेर अमेरिका पुगेछन्। अमेरिकाबाट पनि उहाँ खोज तलास सुरु भयो भनेपछि त्यहाँबाट पनि भागेर सिङ्गापुर पुग्ने भएछन्। हेर्नुहोस् त, आफूलाई भ्रष्टाचार छँदै छैन, हुँदै होइन भन्ने व्यक्तिहरू भागा भाग दौड भइरहेका छन्। यहाँ आफू यदि भ्रष्टाचारमा आबद्ध थिएन भने लुकेर भागेर डराएर लुक्नुपर्ने अवस्था सायद सिर्जना हुनुपर्ने थियो र थिँदै थिएन। यहाँ कैयौँ नेताहरू उपचारका नाममा भाग्न खोजिरहेका छन्। कसैले घुर्की समेत यस्ता समेत लगाइरहेका छन् कि मलाई काठमाडौँभन्दा बाहिर जान नदिने अरे, म आफ्नो गृह जिल्लामा जान नदिने अरे, कसले रोक्छ भन्दै कानुनलाई नै थर्काइरहेका छन्।
मलाई झापामा मेरो घर जलाइयो अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु।
कानुन आफैले बनाएका हुन्, त्यही कानुनलाई आफै मिच्न खोजिरहेका छन्। उनीहरूको भाग्ने चलखेल त होइन भनेर सर्वसाधारणलाई आशंका समेत गरिसक्नु भएको छ। यता गृह मन्त्रालयबाट यी नामुद भनिएका व्यक्तिहरूलाई जुन ठाउँमा छन् त्यो ठाउँबाट अन्यत्र जानका लागि पनि रोक लगाउने प्रयास भइरहेका छ। कहीँ कतै यिनीहरूलाई क्र्याप झ्याप गर्ने एउटा बाटोमा छन्, तर भने ती जुन जुन पक्षका व्यक्तिहरू थिए उनीहरूले अहिले पनि शिर ठाडो पारेर थर्काइरहेका छन्, कानुन मिच्ने बाटोमा दौडिरहेका छन्। तपाईँलाई के लाग्छ यो विषयमा? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नु।